गर्नु थोरै गर।
खोर्सानी हेर्नु त यहाँ यत्रो अकबरे।
त्यत्रो बनाएको त।
खोर्सानी खाउँ।
छैन, सक्यो।
सानो छ एउटा खोर्सानी।
म यत्रो खान्छु।
ल आमालाई दिन्छु खोर्सानी। ल
फसाउनेहरूको लाइन छ है यहाँ।
कसलाई फसा भएर बसेको छु म अहिले? आमालाई फसाउनु खोजेको, आमा फसेनन्। अब कसलाई फस्छ त यो? अब को फस्ने होला त यो हड्डी त?
जाँदैछु म।
म त अहिले खाएको हो आमा।
अह,
काकीलाई, काकी खानुहुन्न र कुखुराको?
सिँगै खोर्सानी हालिदिएर
खाँदैन।
अलिकति पानी चाहिँ खाना है।
खाँदैन।
ओहो, पिरो। Hello guys, good morning, welcome सबैजनालाई। आज चाहिँ नवमीको दिन, हाम्रो घरमा एकदम दामी दामी खानेकुरा रेडी भएको छ होइन। के अरे भाउजू, यहाँ पाउनु म तपाईँहरूलाई देखाउँछु। अब यहाँ खाँदै हुनुहुन्छ है।
है
वा, कस्तो दामी। मलाई नि एक पिस दाइ।
ल।
मेरो त पालै आएन नि त, पालै आएन नि मेरो त। ए यसमा के के छ ठुल्ठुलो खेप पक्नु है।
यस्तो बनाउँदै गरी झन्
लसुन, अचार।
लसुन, अचार, मासुको पिस है।
यता उता
लगाइ म नि खान्छु अब।
खाएको नखा हामीलाई किन
विश्व त्यसो ल्याउ न, यिनले आउनै दिँदैन भ्लग्स बनाएर नि।
खाने होइन?
उयो आमाहरूलाई पनि राखिदिनु।
यो पो त
चिसो के हो दिदी यो पनि?
दामी दामी खाने होइन, दामी दामी दामी।
बुलेट।
यस्तो मिठो हुँदो रहेछ। मलाई एउटा खोर्सानी नै भएन क्या, खोर्सानी नै हालिदिनु न।
ल खोर्सानी म बनाइदिन्छु प।
ल यो बनाइदिनु त।
हजुर।
आमा, ओइ डबल हालिदिनु तपाईँले खोर्सानी।
होइन, एउटा मात्र हो।
एउटा हो, निकाल्नु एउटा।
ओइ डबल छ ऊ। एउटा निकाल्नु न, कति बाठा।
निकाल्ने
वा हो र, त्यसलाई पोको पारेर गरिदिनु त ल।
ल।
एउटा खोर्सानी त खाइने रहेछ जाबो।
ओहो,
अस्मिता खै अनि पछि गइने त टोइलेटमा।
हुन्छ।
आमालाई ल ल अझ आमालाई राख्छ केटा। मासु कहाँ छ?
त्यहाँबाट निकालौँ न त।
हजुर
हाई भन
के अर्की गाउँथलीका बाँसो हो त्यसको।
ल, हाई भन।
एक घन्टा भन्थे।
ओहो, मारिहाल्यो नि एकैचोटिमा, माऱ्यो नि त मलाई त। कस्तो पिरो हुँदो रहेछ।
माऱ्यो भन्दै थियो, दुईटा हालेबाट सही हुँदै थियो।
अखबार त के सकिन्थ्यो, नर्मलवाला मलाई दिनु न। भनेको त अखबार चाहिँ नहाले।
ल। त्यसमा हड्डी पनि छ। 2x spicy.
एउटा तिमीले खानु 3x नि। 3x spicy छ।
बाबु पो हाँसेर।
अस्मिते अझ हात धुँदा उठ्दा त यता त सकिन्छ त।
ल्याइदिउँ न त ल।
ल आऊ, हाई भन नि त। हड्डी छ त।
चिकन चाहिँ दामी भयो त यो। बवाल हुन्छ क्या भने।
हाई भन्दैछ र। हेलो भन, हेलो फुपू भन न। खै फुपू भन, मलाई फुपू भन नि त। हाई फुपू भन न। नभनेकोले
सोध्नु कस्तो बवाल छ।
कस्तो दामी छ क्या मिता।
ए निकाल्दै हातमा हो हेर्नु।
जम्मा खाने हो क्या त्यहाँनिर नि।
सिँगानै निस्क्यो नि आफ्नो।
मलाई एउटा खोर्सानी जाबो नर्मलै जस्तो लाग्छ।
लु त, लु खाइ हेर त फुपू रे। हजुर फेरि भन, फुपू भन नि त। हजुर, I love you, I love you I love you Tuntun, I love you too भन न।
अहिलेसम्म सातचोटि झऱ्यो
हो गुड। यस्तो पिरो भयो गाइस, यस्तो पिरो।
दुईको काटेन होइन।
हाम्रो घर चाहिँ यस्तो यस्तो खान पाइन्छ। यता चाहिँ यो दाइ यता हेर्नु न एकचोटि, यता हेर्न पसन्द दाइ।
है गइसक्यो गइसक्यो। अब
दुईटामा फाइदै।
ओ दाजु हाई भन्नु न एकचोटि तपाईँ।
यसको रियाक्सन हेर्दा नि पहिला।
Hello hello hello.
यो जेठो दाइ उहाँ चाहिँ, यता चाहिँ माइलो दाजु, कान्छो दाइ त ऊ पर हिँड्दै हुनुहुन्छ उहाँ। कान्छो दाइ ओ त खोर्सानी खाएर पिरो भएर होला।
खोर्सानीको पिँढी भएर भाइ खानु।
मलाई एउटा बनाइदिँदा अचार मात्र हालेर। ल ल ल तिमीलाई पनि देखाउँछु ल। अब चाहिँ यहाँ खोर्सानी मात्र के अरे खोर्सानी नहालिकन दिँदै हुनुहुन्छ है दाइले मलाई। उहाँ चाहिँ ठुलो ड्याडी मम्मी भित्र खान त।
अरू पनि छ नि त।
ल हजुर हेर त।
अझै छ आइटम के हो?
त्यहाँबाट भुट निकाल्ने मन त हार मान्यौँ क्या हो।
हामी त छिटै
ल ल ल
हार मान्ने कुरै छैन।
त्यो पनि यस्तै बनाएर हान्नु। खसीको खाना खाने
सबलाई निकाल हान्ने।
सरू त्यसलाई यस्तै बनाएर हान्यो।
औ हेलो भन, यहीँबाट हेर्ने हो कि क्यामेरामा देखिरहेको छ क्या? हाई भन नि त, हाई भन न, हाई हाई भने। चुप्पा गर्ने, चुप्पा गर्नु नि त, चुप्पा नानी गरिदेऊ फुपूलाई यहाँ। लडिन्छ लडिन्छ लडिन्छ।
खै त त्यो पनि हान्ने हो क्या यस्तो
सो यस्तो मिठो भइरह।
दबाई खान सक्दैन के हाल्नु।
ल हाई भन नि त, यसरी देखिन्छ क्या। उताबाट चाहिँ हाम्रो हजुरबा आउँदै हुनुहुन्छ।
मुखबाङ बनाउँदै
हजुरबा आउनु, पिरो मासु खाने, पिरो मासु पिरो।
चिकन खानु नि त,
ए साँच्ची त बाले फेरि चिकन खानुहुन्न, यो चाहिँ चिकन आइटम हो नि त फेरि।
बख्रो पोट मात्रै हो।
ए जे पाइ त बिचरा बालाई मटन खानुहुन्छ फेरि, अरू खानुहुन्न। अघि चाहिँ हामीले त्यहाँ बसेर खायौँ होइन, अब चाहिँ हामी उहाँ बसेर खाने भनेर सिकानै झऱ्यो नि। अब हामी फेरि यता पल्लो पिँढीतिर सरेका छौँ। मासु आयो, मासु भन्न, मासु आयो। ल गयो नि टोलीहरूले ऊ। आमामामामामा राजा, मलाई चाहिँ सर्लक सर्लक पारेर दिया है। म त अब के गर्नु, म त दाइकै छेउमा गएर बस्छु, दाइले मलाई दिनुहुन्छ क्या।
ए तँलाई दिन सम्झिने भयो।
तँलाई राम्रोसँग बनाइहाल्छु नि म।
दामी मिठो हुन्छ गाइस, खतरा मिठो हुनेवाला
तपाईँको थाल दिनु न, यसमा खाँदैन।
के ऊ भित्र छ।
छ।
मान्छे
सुरु गरौँ नि त, पहिलो बाइट त मैलै होला नि।
यो
फर्स्ट बाइट हजुर।
अचार चाहिँ कन्ट्रोल गर है।
खाएँ ल,
खाएँ ल, खान्छु ल। खोर्सानी चाहिँ नहालिदिएको भए कस्तो हुन्थ्यो
होइन फर्स्ट बाइटमा खाने अनि त्यसपछि नखाने क्या, त्यही कहिले पनि पुग्छ क्या।
अचारमा त कन्ट्रोल गरौँ है।
गाइस। यहाँ त
अचारमा कन्ट्रोल गर्नु थोरै भएर
खोर्सानी हेर्नु त यहाँ यत्रो अकबरे।
त्यत्रो त्यत्रो बनाएको त
खाउँ खोर्सानी खाउँ।
छैन, सक्यो।
सानो छ एउटा खोर्सानी।
नदे नदे
म यत्रो खान्छु।
ल आमालाई दिन्छु खोर्सानी। ल
फसाउनेहरूको लाइन छ है यहाँ।
कसलाई फसा भएर बसेको छु म अहिले। आमालाई फसाउन खोजेको, आमा फसेनन्।
फस्नु हुन्न।
खान्न म चाहिँ तपाईँको
अब कसलाई फस्छ त यो? अब को फस्ने होला त?
जाँदैछु म।
हड्डी त
फर्स्ट टार्गेट भनेको नफस्नु नै हो हाम्रो।
गयो, यो सकियो। अब एउटा लसुन अलिक पुग्दैन के हो
लसुनै हाल्ने हो।
किन बिग्रिरहेको तेरो अनि
लु आमालाई।
खा म खान्छु।
ए खाऊ खाऊ, म त अघि खाएको हो आमा।
अह
काकीलाई काकी खानुहुन्न र कुखुराको?
सिँगै खोर्सानी हालिदिएर
होइन खाँदैन खान्छु,
साह्रो अलिक टुक्नु
अलिकति पानी चाहिँ खाना है।
खाँदैन नि काकी त।
ओहो
पिरो खाँदैन नि पानी।
पिरो बेसरी पिरो दियो गयो नि। एउटा सिँगै खोर्सानी हालिदियो हजुरबा।
खोर्सानी नहाले त हुँदै हुँदैन।
मलाई विदाउट खोर्सानीको चाहिँ एउटा दिन सकिन्छ त?
यो त मिल्दैन त, मेनु छैन यहाँ।
एउटा एउटा दाइ। हो त्यो
ल ल
मिठा पान खाए जस्तो।
बिना खोर्सानीको तँलाई हड्डी होला, एउटा हड्डी भए पनि खाइदिनु
लसुन हो,
ल
आज पिरो हाल्दैन त्यसलाई। त्यो खोर्सानी टोकी टोकी बानी भएको छ क्या खोर्सानी हो।
खान्न अरे,
गोली जस्तो बोली
ठेगान लागिसक्यो अघि नै।
मलाई एउटा अलिक पिरो बनाएर दिए
खोर्सानी हालेर।
आफ
यो म बुद्धको काखीको सिट र युनिक पोइन्ट एकदम गनाउने ठुस ठुस।
मैले बनाइदिएँ आवाज। के हो?
लसुन सहितको रेसिपीको गजब हुँदो रहेछ त।
लाउनु
बल्ल मेरो रेसिपी मिल्ने
देशी मिल्दाखेरि तेरो उनै सकिने रहेछ।
खाऊ, के हुँदैन। मासु खाऊ न।
तपाईँलाई फसाइएको हो।
काँक्रो नि
कोही काङ्ग्रो चाहिँ कुन हो?
उयो।
न रे बाबा न, पुग्यो अब चाहिँ।
लसुन दिँदै हालेको बल्ल लसुनमा रेसिपी मिल्यो।
मिता ठिक छ।
लाई।
यसका बनाउँदा बनाउँदा दिन जाँदा
खाँदा खाइहाल्यो।
मैले एउटा बनाउँदा चारवटा खाइसक्नु अरूले बल्ल।
एक हानेर चारजना।
आम्मामा, यता लुछाइ फेरि छुट्टै छ।
आइपुग्यो, कति उताउने यतिखेर सबैले।
आम्मामा, मलाई त पुग्यो, धेरै भयो,
एकचोटि हामी टाढा भ्लग बनाइदिउँ नि अस्ति राति तारेभिर गएर उखु के भनेर भ्लग बनाइदियो, त्यही बेलामा के अरे।
मरिहाल्यो नि पिरो भएर।